अहिलेको राजनीतिक अवस्था एकदमै विकराल छ, धेरै समस्याहरू छन्, तिनीहरूलाई समाधानतिर उन्मुख गर्नुपर्ने छ हैन। राजनीतिक दलहरू अब अरू दलको कुरा नगरिकन नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस अहिलेको सरकारलाई सहयोग गरेर आफ्नो पार्टी बलियो बनाउनेतिर केन्द्रित छ। मलाई चाहिँ के लाग्छ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हामी अघिल्लोचोटि हामी राणाहरूसँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, हामी कुनै न कुनै समयमा तानाशाही सरकार र उनीहरूको निर्णय विरुद्ध लडेका थियौँ। तर अहिलेको लडाइँ कस्तो छ भने लडाइँभन्दा पनि अहिलेको अवस्था चाहिँ हामीले जनताको प्रश्नको जवाफ दिनुपर्ने समय आयो अहिले। यो चाहिँ कस्तो छ भने नेपाली कङ्ग्रेसले चाहिँ अब एउटा जुन समाधान दिन्छु भनेर व्यवस्था परिवर्तन गरेर यहाँसम्म आइपुगेको थियो, त्यहाँनिर केही न केही समस्याहरू देखियो, समस्याहरू उठे। ती समस्याहरूको चाहिँ समाधान गर्नको लागि चाहिँ कङ्ग्रेसले पहिला आफूबाट सुरु गर्नुपर्छ। जुन हाम्रो नेतृत्व छ, पहिलो शर्त चाहिँ हामीले नेतृत्व परिवर्तनबाटै सुरु गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। नियमित महाधिवेशन पनि गर्न सक्यो भने नसकिने छैन, गर्न सकिन्छ। तर अहिले नियमित महाधिवेशनको लागि केही जटिलताहरू छन्, जस्तो कि हाम्रो 45 प्लस जिल्लाहरूमा आगजनी भएको छ नेपाली कङ्ग्रेसको कार्यालयमा। यही सानेपामा पनि पुरै ध्वस्तै छ, डकुमेन्टेसन हाम्रो एकदमै राखेको चिजहरू केही पनि नभएको अवस्था छ हैन। अघिल्लोचोटि 2 वर्ष अगाडि महामन्त्री गगन थापाज्यूले केन्द्रीय कार्यालयबाट नेपाली कङ्ग्रेसले भनौँ न, नेपाली कङ्ग्रेसले यो नवीकरणको लागि सदस्यताहरू पठाएको थियो। यस सदस्यतामा कामै भएको छैन, धेरै जिल्लाहरूमा कामै भएको छैन। जुन संस्थापनहरू संरचनामा हुनुहुन्थ्यो उहाँहरूले केही पनि सहयोग नगरेको भन्ने समाचार पनि मैले सुनेको थिएँ त्यतिखेर। त्यो अवस्थामा हामीसँग डाटा नै छैन, हामीसँग डाटै नभएको अवस्थामा चाहिँ हामीले कसरी नियमित महाधिवेशन गर्न सक्छौँ भन्ने एउटा प्रश्न छ। र त्यो अवस्थालाई समाधानतिर लानको लागि अहिलेको परिस्थितिलाई, विशेष परिस्थितिलाई आकलन गरेर नेपाली कङ्ग्रेसको विधानमा चाहिँ विशेष महाधिवेशनको व्यवस्था छ। विशेष महाधिवेशन विशेष समयको लागि हो नि त। त्यो विशेष अहिलेको जुन अघिल्लो महाधिवेशनको प्रतिनिधिहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई म्यान्डेट दिएर चाहिँ उहाँहरूले फ्रेस नेतृत्व चयन गर्नको लागि विशेष महाधिवेशनमै जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। शेरबहादुर देउवा भनेको लोकतन्त्रको लागि लडेर यहाँसम्म आइपुगेको मान्छे हो। यो व्यवस्थाको हामीलाई जति माया छ त्योभन्दा बढी नै शेरबहादुर देउवालाई माया छ जस्तो मलाई लाग्छ। यति धेरै कुरा भइसके पछाडि शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्न हिचकिचाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तर बाहिरबाट उहाँको जुन गुटमा रहेका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजीनामा नगरेर कार्यभार तोक्नको लागि मात्र प्रेसराइज गरेको जस्तो पनि मलाई लाग्छ हैन। अब कस्तो एउटा कुरा चाहिँ के हो भने शेरबहादुर देउवाको घरमा जतिखेरै पनि मान्छे भइरहने, पार्टीमा उहाँको बहुमत छ, अनि उहाँ जहाँबाट चुनाव लडे पनि जित्ने अवस्था, उहाँको डडेलधुरामा पनि उहाँले बहुमत लिएर आएर जित्नुभयो। शेरबहादुर देउवाले चाहिँ जनताले आफ्नो बारेमा के सोचिरहेका छन् भन्ने पनि थाहा नपाइकन यो दुर्घटना घट्न पुगेको भन्ने मलाई लाग्छ हैन। त्यो जुन एउटा समूहले उहाँलाई भ्रममा राखेको थियो नि, उहाँ एकदमै पपुलर हुनुहुन्छ, उहाँ नभइकन चल्दैन भनेर, त्यो समूहको कारणले गर्दाखेरि पनि उहाँमाथि यो दुर्घटना हुन पुग्यो भन्ने मेरो ठम्याइ छ यो विषयमा चाहिँ। त्यही भएर अब अहिले मलाई लाग्छ उहाँ यदि डेमोक्रेटिक मान्छे हो र उहाँ यत्रो यो व्यवस्था परिवर्तनको लागि डेमोक्रेसीकै माया भएर लडेको मान्छे हो भने त्यो मान्छेलाई चाहिँ म रिजाइन गरेर मार्ग प्रशस्त गरेर जानुपर्छ भन्ने पक्कै पनि फिल भएको छ। तर बाहिरको मान्छे जसलाई शेरबहादुर देउवा नभई राजनीतिक रोटी गल्नेवाला छैन नि, बन्ने पाक्नेवाला छैन नि, त्यो मान्छेलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ अहिले मार्ग प्रशस्त नगरे हुन्थ्यो भन्ने लागेको हो। पार्टीभित्र धेरै खालका मतहरू छन्, ती मतहरूलाई सम्बोधन गर्नको लागि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ भोलि 28 गते। त्यहाँनिर चाहिँ अब भोलि अहिले तपाईँले थाहा पनि पाउनु भएको होला, विशेष महाधिवेशनको लागि अहिले सिग्नेचर क्याम्पेन चलिरहेको छ र 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको लागि आह्वान गर्नुभएको छ। योभन्दा ठुलो बहुमत के हुन्छ पार्टीभित्र? यसलाई नै बहुमत मानेर पार्टीले निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। नियमित महाधिवेशन गर्न सकिने अवस्था हो भने पनि केन्द्रीय समितिभित्र विभिन्न आयामहरूमा कसरी गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा छलफल होला। यदि भएन भने हामी एकजुट भएर जाने अवस्था चाहिँ विशेष महाधिवेशनले बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले विशेष महाधिवेशनको हकमा चाहिँ के भइरहेछ भने सबैजनालाई के लागिरहेछ भने युवा महामन्त्रीहरूले पार्टी कब्जा गर्न लागे विशेष महाधिवेशन मार्फत भनेर उहाँहरूले भनिरहनु भएको छ होइन। यो विशेष महाधिवेशनमा जो मान्छेहरूले भोट हाल्दै हुनुहुन्छ उहाँहरूले शेरबहादुर देउवा र उहाँको टिमलाई बहुमत दिएर विजयी गराएको थियो अघिल्लोचोटि महाधिवेशनमा। उहाँहरूको विवेकमाथि हामीले त रिस्क लिइरहेछौँ, गगन दाईहरूले विश्व दाईहरूले रिस्क लिइराखेको हो।
जो पनि त इलेक्सन भनेको त हरेक मान्छे निर्वाचित हुने उत्तिकै चान्सेस हुन्छ नि त निर्वाचनमा त हो। त्यो चान्सेसलाई चाहिँ एकचोटि हामीले चान्स दिनुपर्छ भनेर लागिरहनु भएको छ, तर संस्थापन चाहिँ एकदमै धेरै डराएको जस्तो देखिन्छ। मलाई चाहिँ के लाग्छ भने उहाँले सकारात्मक रूपमा नै लिनुभएको छ जस्तो लाग्छ, किनभने शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ स्टिल पनि नेपाली कङ्ग्रेसको, उहाँलाई नेपाली कङ्ग्रेसको विधानमा भएको विशेष महाधिवेशनको व्यवस्थाको बारेमा थाहा नभएको भन्ने हुँदैन। यो भनेको विशेष अवस्था हो नि त, कसैले पनि नसोचेको कुरा भयो। हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो सभापतिमाथि त्यसरी कुटपिट भयो, उहाँको घर जलाइयो होइन। उहाँले बुझ्नु भएको छैन होला त, आफ्नो घरको गेटबाट निस्किनुपर्ने मान्छे वाल नागेर बाहिर जानुपर्ने अवस्था भनेको त उहाँले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था हो र त्यसको लागि पार्टीले विधानमा व्यवस्था गरेको छ भन्ने उहाँलाई थाहा छ। र मलाई लाग्छ उहाँ एकदमै सकारात्मक हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पार्टीभित्र आजसम्म जति पनि नेपाली कङ्ग्रेस फ्रन्ट लाइनर भएर लडिरह्यो, गगन थापा, विश्वप्रकाश शर्माहरूको पनि त कतै न कतै कन्ट्रिब्युसन थियो होला नि त। कुनै एउटा जेनेरेसन कङ्ग्रेसमा जसले कङ्ग्रेस बचाउन सक्छ भन्ने देखिन्छ, त्यो यही जेनेरेसन हो भन्ने त शेरबहादुर देउवालाई पक्कै पनि थाहा छ नि। त्यही भएर उहाँ सिनमा नआउँदाखेरि उहाँको मान्छेहरूले गलत गलत न्यारेटिभ चलाइरहेको चाहिँ उहाँ सिनमा नआएको कारणले गर्दाखेरि हो। मलाई त लाग्छ उहाँ विशेष महाधिवेशनको लागि एकदमै तयार हुनुहुन्छ। कङ्ग्रेसले भोलि यो विषयमा भोलि पार्टीले छलफल पनि गर्ला होइन, तर अब यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भने हाम्रो जुन पुरानो प्रवृत्ति थियो, पुरानो चरित्र थियो, त्यसलाई एकदमै न्युनेसतिर लिएर जानु पर्यो, नयाँपनतिर लिएर जानुभयो, युवाहरूको पनि पर्यो, युवाहरूको पनि प्रतिनिधित्व हुनु पर्यो होइन। नेपाली कङ्ग्रेस पार्टी चाहिँ एकदमै धेरै चाहिँ जति पनि संरचनामा हेऱ्यो पुरानो पुरानो मान्छेहरूले धेरै कन्ट्रिब्युसन गराएको छ। सो पुरानो मान्छेहरू धेरै देखिन्छ क्या तलदेखि माथिसम्म नै। हामीले चाहिँ अहिले विशेष महाधिवेशन गरेर फ्रेस म्यान्डेट दिने, त्यहाँनिर अब युवाहरू जति पनि महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर यति पर्सेन्ट भनेर समेटेर उहाँहरूलाई पनि केन्द्रीय समितिमा आउने व्यवस्था गर्ने र एक डेढ वर्षमा विशेष महाधिवेशनको म्याद त फेरि नियमित महाधिवेशनको जस्तो हुँदैन नि त, त्यस पछाडि चाहिँ त्यो संरचनागत रूपमा नै परिवर्तनको लागि कोसिस गर्यो भने चाहिँ जेएनजीहरूको माग पनि सम्बोधन हुन्छ होला र हामीले केही न्युनेस दिन सक्छौँ होला जस्तो मलाई लाग्छ।